आऊ निनी, हामी आइपुगिसक्यौँ। मुमिन घर ऊ त्यही हो।
दिउँसोको खाना खाने समयदेखि नै पानी परिरहेको थियो र मुमिन अनि उनका साथीहरूले घाम झुल्किने आशामा दिउँसोभरि मुमिन घरभित्रै बसेर कुरिरहेका थिए। तर टुटिकी यस्तो पानीमा पनि आएको रहेछ। हेरौँ त किन आएछ।
के छ मुमिन?
ओहो टुटिकी, कहाँबाट तिमी? आमा, टुटिकी आएको छ।
भित्र आऊ न मिनी, अनि मुमिनलाई भेट।
हँ, के तिमीसँग कोही आएको छ?
हो, मैले मेरो साथी निनीलाई ल्याएको छु।
निनी?
निनी, नलजाउ न।
तर त्यहाँ त कोही पनि छैन त।
होइन, छ नि, तिमीले उसलाई देख्न नसकेको मात्र हो।
साँच्चै?
हो नि, ऊ एकदमै धेरै लजाउँछिन्। म तिम्रा लागि ढोका खुल्लै छोडिदिन्छु निनी, जब तिमी तयार हुन्छौ भित्र आऊ है।
उनी बाहिरै बसिन् भने त पुरै भिज्ने छिन् त।
यदि तिमी अदृश्य छौ भने त्यसले खासै फरक त नपार्ला।
टुटिकी, कहिले आयो तिमी? हँ, सबैजना के हेरिरहेका छन्?
तपाईहरूलाई थाहै छ, कहिलेकाहीँ मानिसहरू धेरै डराएपछि आफ्ना वरपरका मानिसहरूका लागि अदृश्य हुन सक्छन्। निनीको हेरचाह उसको ठुली आमाले गर्छिन्, जसले उसलाई मन नै पराउँदैनन् र उनीसँग साह्रै नराम्रो व्यवहार गर्छिन्। यदि उनी रिसाएर उसलाई कराएकी मात्र भए पनि त्यति नराम्रो हुने थिएन, तर उनी एकदमै कठोर र जिद्दी छिन्। उसलाई निनी दुखी छन् कि छैनन् भन्ने कुराको कुनै मतलब नै छैन र उनी जहिले घरको गाह्रो कामहरू मात्र गर्न लगाउँछिन्।
कस्तो कठोर छिन् र।
मानौ कि तिमी लड्यौ भने मुमिनआमाले के भन्नुहुन्छ होला?
उहाँले मलाई चोट त लागेन नि भनेर सोध्नुहुन्छ।
हो, तिमी भाग्यमानी छौ कि मुमिनआमा कति राम्री हुनुहुन्छ, तर धेरै मानिसहरू तिमीसँग रिसाउने छन्। अब त्यो कठोर मान्छेले रिसाउँदै तिमीलाई मान्छेले खाइरहेको बेलामा आवाज ननिकालिकन लड्नुपर्छ भन्ने कुरा नि थाहा छैन भनेर भन्छे।
बाफरे, कस्तो नराम्रो मान्छे रहेछ है।
उनले निनीसँग झन् झन् नराम्रो व्यवहार गर्दै गइन्, जसले गर्दा अन्तमा निनी यति धेरै दुखी भइन् कि उनी अदृश्य नै भइन्। अनि उनकी ठुली आमाले यस्तो आफूले देख्नै नसक्ने केटीको म हेरचाह गर्न सक्दिनँ भनेर निनीको सबै जिम्मा मलाई लगाइन्। निनी अझै पनि धेरै डराएर भित्र आउन सक्दै सकेकी छैन।
अनि तिमीले त्यो बोक्सी बुढीलाई के गर्यौ त? म भएको भए भूत लाएर एउटा कपाल बाँकी राख्दैन थिएँ।
त्यस्ता मान्छेहरूको कुरा गरेर केही फाइदा नै छैन। त्यसैले मैले निनीलाई घरमै ल्याएँ अनि मलाई थाहा भएको सबैभन्दा राम्रो परिवार मुमिन परिवार भएको हुनाले म उसलाई लिएर यहाँ आएँ।
हामी तिम्रो कुरा राम्ररी बुझ्छौँ टुटिकी, तर
यदि यो कसैले गर्न सक्छ भने तपाईँ र मुमिनआमाले गर्न सक्नुहुन्छ अनि मुमिन पनि उसको साथी बन्न सक्छ नि।
के उनी बोल्न सक्छिन् टुटिकी?
उनी पहिला त बोल्थिन्, तर अदृश्य भएदेखि बोल्न पनि छाडेकी छिन्।
बिचरा।
मलाई पक्का विश्वास छ कि हामीहरू सँगै खेल्न सक्छौँ, तर यदि मैले उसलाई देख्नै सकिनँ भने खेल्न गाह्रो हुन्छ नि।
त्यसको उपाय पनि छ। उनी कहाँ छिन् भनेर थाहा पाउन हामीले उसको घाँटीमा एउटा सानो घन्टी राखेका छौँ।
हेर त, ढोका आफै खुल्यो।
त्यो पक्कै निनी नै हुनुपर्छ। भित्रै आऊ यहाँ निनी, यहाँ सबै दयालु छन्, नडराऊ। आएर सबैलाई भेट। यो तिम्रो नयाँ घर हो।
अनि यी मुमिन आमा र मुमिन बाबा हुन्। उहाँहरू दुवै धेरै राम्रा हुनुहुन्छ।
नमस्ते, म मुमिन हुँ अनि यो चाहिँ मेरा साथीहरू हुन्।
हामी भर्खरै चिया पिउँदै थियौँ। के तिमी पनि चिया पिउँछौ? तिमीलाई चिया मन पर्दैन भने म अलिकति जुस बनाएर पनि ल्याउन सक्छु।
ल, अब हामीहरू सायद सबैजना मेसमा फर्किनुपर्छ होला। के तिमी पनि बस्न चाहन्छौ निनी?
मलाई पनि माफ गर्नुहोला, मलाई उनको बारेमा योभन्दा बढी धेरै थाहा नै छैन, तर मलाई पक्का विश्वास छ कि तपाईहरूसँग भएपछि सबै कुरा ठिक हुनेछ।
मलाई पनि पक्का विश्वास छ कि त्यस्तै हुनेछ।
यो ल्याउ निनी।
उनी अब ठिकै देखिन्छन्, त्यसैले म पनि अब जानुपर्छ होला। मेरो पनि धेरै कामहरू बाँकी छ। म बेला बेलामा आइराख्छु नि है।
भइहाल्छ नि, आउनु पर्छ नि। के भयो?
ए साँच्ची, तपाईहरूसँग ठाउँ त छ नि हैन? यहाँ त थेङ्मी र बब पनि बस्छन् हैन?
हो, थिङमी र बब थिए, तर उनीहरू अस्तिको हप्ता नै यहाँबाट गइसके।
ए, त्यसो भए त ठिकै छ।
ओहो, तिमीलाई त साह्रै तिर्खा लागेको रहेछ। के तिमी अझै अलिकति लिन्छौ? के तिमी पक्का छौ? के तिमी मसँग माथि आउँछौ? ल, मेरो पछि आऊ है। निनी, यो तिम्रो आफ्नै कोठा हो। यहाँ एकदम न्यानो र आरामदायी छ। मैले टेबलमा जुस पनि राखिदिएको छु। तिमीलाई मन लागेको बेलामा पिउँदा हुन्छ। के तिमी पक्का छौ कि तिमी केही खान चाहन्नौ? ए बुझेँ, तिमी सुत्न पो जान चाहन्छौ। तिमी टाढाबाट आएका छौ, त्यसैले तिमी धेरै थाकेको हुनुपर्छ। अनि यदि तिमीलाई राति डर लाग्यो वा एक्लो महसुस भयो भने मलाई आएर उठाऊ है, अनि हामी कुराकानी गरौँला नि। यदि तिमी चाहन्छौ भने मेरो कान नजिकै आएर घन्टी बजाउन पनि सक्छौ। त्यो भएपछि म उठिहाल्छु है निनी। ल, राम्ररी सुत है त। शुभरात्रि।
के उनी सुतिन आमा?
सुतिन्।
म सोचिरहेको थिएँ कि तिम्रो हजुरआमाको उपचारको किताबमा उसलाई मद्दत गर्ने केही कुरा लेखेको छ कि।
मलाई थाहा छैन कि त्यसमा मान्छेलाई देख्ने बनाउने कुनै उपचार छ कि छैन, तर म एकपटक हेर्छु नि है।
मलाई तिम्रो हजुरआमामा पुरा विश्वास छ।
धेरै धन्यवाद मुमिन बाबा, म गएर हेर्छु है।
उनी हेर्दा कस्ती देखिन्छन् होला है?
किताब त भेटेँ, हेरौँ त। बाङ्गेको पुच्छर, भाँचिएको हात, उदासी। ल, यसले चाहिँ काम गर्छ कि?
त्यो किताब चित्र बिना नै भए पनि र धेरै फोहोर अक्षरमा लेखिएको भए पनि हेर्दा सही जस्तै देखिन्थ्यो। त्यसमा लेखिएको थियो, मानिसहरू धमिलो र देख्न गाह्रो हुन थालेको बेलाको उपचार। के तिमीलाई लाग्छ यसले काम गर्नेछ मुमिन आमा?
हजुरआमाका उपचारहरूले प्राय काम गर्छन्, त्यसैले चिन्ता नगर्नु।
हो, तिमीले ठिक भन्यौ। म सोचिरहेको छु कि हामीले गएर उसलाई उठाउनु पर्छ।
ओहो, निनीको जुत्ताहरू त देखिन पो थालेछन्।
मुमिन बाबा।
ओहो, शुभ प्रभात सानो माया।
के उनी उठिसकिन् त बाबा?
हो, उनी उठिसकिन्।
उनी कहाँ छिन्? उनी अझै नास्ता गरेकी छैनन् नि।
मलाई थाहा छैन, उनी सायद भान्सामा पो छिन् कि।
म ढिलो त भएको छैन नि।
तिमी दुईजना शान्त बस त। निनीले भर्खर आफ्नो बिहानको खाजा खाँदैछिन्। ल, अब यो सबै पिदेऊ त। अब यो औषधिले केही घन्टाभित्र काम गर्न थाल्नुपर्छ निनी।
हेर त, उसको जुत्ताहरू तैरिरहेका छन्।
हो, अनि चाँडै नै हामी उसको बाँकी शरीर पनि देख्नेछौँ।
यो त कस्तो अचम्मको देखिन्छन्।
मलाई त यी धेरै राम्रै छ जस्तो लाग्छ।
मलाई थाहा छ मुमिनआमाको उपचारहरू राम्रो हुन्छन्, तर मलाई लाग्दैन कि तिनले यति चाँडै काम गर्नेछन् भनेर। जे होस्, यदि तिमी आफूलाई अदृश्य बन्न चाहन्छौ भने पक्कै पनि यी धेरै नराम्रै देखिन्छ होला।
सानो मायाको कुराले तिम्रो मन नदुखाऊ है निनी। यो केवल उसको बोल्ने तरिका मात्रै हो, उसको मन भने निकै सफा छ।
ओहो, मेरो तारिफ गरिदिएको। अब आज के गर्ने त मुमिन?
आज के गर्ने त मुमिन?
मलाई थाहा नै छैन। च्याउ टिप्न जाने त?
हुन्न, त्यो त मैले त कहिले भेट्टाउँदिनँ।
खै मैले त भेटाउँछु क्यारे। के तिमी पनि आउन चाहन्छौ निनी? ल ठिक छ, अब हामी सबैभन्दा बढी कसले टिप्न सक्छ भनेर हेरौँ न त है।
खै मलाई त सबै उस्तै लाग्छ, त्यसैले कुन चाहिँ खानको लागि सुरक्षित छन् भनेर चिनौ है।
म सिकाइहाल्छु नि।
हेर्नु त बाबा, अब निनीका जुत्ताहरू पनि देखिन थालेका छन्।
ओहो, यो त राम्रो भयो। हजुरआमाको औषधिले काम नगर्ने त हुँदै हुन्न।
त्यो त होइन होला, उसले एकैछिन अघि मात्रै त खाएकी हुन्।
यदि तिमी पूर्ण रूपमा अदृश्य छौ भने मात्र छिटो काम गर्छ कि?
सायद त्यो दुष्ट ठुली आमाबाट टाढा भएकोले ठिक भएको हो कि। आमा, हामी निनीहरूलाई च्याउ टिप्न लैजाँदा हुन्छ?
भइहाल्छ नि।
शुभ प्रभात।
शुभ प्रभात।
निनी खै त?
ओहो, कति धेरै च्याउहरू निनी। तिमीलाई राम्रो च्याउहरू कहाँ पाइन्छ भनेर थाहा छ जस्तो छ निनी। यता आफूले भने आधा पनि भेटाएको छैन।
तिमीले कति भेट्यौ मुमिन? आमामामामा, त्यो त मैले भेटाएको भन्दा लगभग 4 गुणा बढी हुनुपर्छ।
अँ हो, 4 गुणा हो।
तिमीले त पहिले कहिले पनि यति धेरै टिपेका थिएनौ। मलाई यसमा केही रहस्य लुकिएको छ जस्तो लाग्दैछ। ए, त्यो त तिम्रो आफ्नै पनि होइन रहेछ।
अँ, साँच्चै भन्नुपर्दा होइन नि।
निनीले धेरै रमाइलो गरिन् है। उसको नराम्री ठुली आमाले उसलाई कहिले च्याउ टिप्न जान दिएनन् होला।
उसलाई सायद डोकोहरू मात्र बोक्न दिइन्थ्यो होला। बिचरा निनी।
ओहो, बिचरा निनी।
उह, स्टिङ्की आउँदैछ।
फेरि किन आयो यो मान्छे?
यसलाई त म ठिक पार्छु।
ओहो मुमिन, तिमीलाई नभेटेको धेरै भयो है।
त्यति धेरै समय पनि भएको छैन। अस्ति भर्खर तिमीले मेरो पौडी खेल्दाखेरि हाफ प्यान्ट चोरेर भागेको होइन?
तिमीलाई थाहै छ मलाई धेरै रमाइलो गर्नुपर्छ। ओहो, त्यहाँ त्यो डालो हावामा कसरी उडिरहेको छ?
मलाई तिमीलाई केही भन्नु छैन, आफ्नो बाटो लाग त स्टिङ्की।
यो त हबगबिनको काम जस्तै पो देखिन्छ त। यदि म अदृश्य भयो भने त के के सामान चोर्न सक्थेँ होला।
निनी, म तिम्रो डालो बोकिदिन्छु, जाऊ यहाँबाट तिमी।
हो, कस्तो गनाइरहेछ यहाँ।
के रे, आफूहरू चाहिँ सर्कसमा राख्ने जस्तो मान्छे लिएर हिँडिरहेका छन्। के भयो, के तिम्रो आवाज पनि अदृश्य छ?
तिमी चुप लाग त स्टिङ्की। के तिमीले देख्न सक्दैनौ कि तिमीले उसलाई तर्साउँदैछौ भनेर?
ओहो, ऊ एउटा केटी पो हो। ऊ यति मूर्ख छ कि उसले आफैले बोल्न पनि सक्दैन। उसको नाम त निनी होइन, चिनी हुनुपर्ने।
चुप लाग स्टिङ्की।
नत्र के गर्छ मुमिन?
तिमी निनीलाई दुखी बनाउने काम बन्द गर त, नत्र म साँच्चै रिसाउँछु फेरि।
त्यो खुट्टा पनि नदेखेको भए त उनी ब्याङ्क लुट्नको लागि राम्रो साथी हुन्थे मेरो लागि।
उनी बल्ल देखिन थालेकी छिन्, त्यसैले उनी तिम्रो लागि पटक्कै काम लाग्ने छैन स्टिङ्की। हिजो तिमीले उसको कुनै पनि भागै देख्न सक्ने थिएनौ।
यो खुट्टा त फेरि हराउँदै गइहाल्छ नि।
उसले अलिकति तर्साए मात्र पुग्ने रहेछ। उह हेर त, पुरै हराइहाल्ने नि।
यो सब तिम्रो गल्ती हो स्टिङ्की।
मैले त तिमीलाई भनेकै थिएँ नि, ऊ एउटा शानदार ब्याङ्क टाँका बन्ने छ भनेर। मैले भनेको ठ्याक्कै मिल्यो कि मिलेन?
अह, निनीले कहिले त्यस्तो काम गर्ने छैन। अनि जे भए पनि आमाले उसको लागि भनेर हजुरआमाको एउटा जादुई उपचार दिनुभएको छ। ऊ फेरि चाँडै देखिने छिन्।
यो डालो कसको हो हँ?
मेरो र सानो मायाको।
यसमा धेरै त छैन, तर एकदम राम्रा च्याउहरू छन्।
हाम्रो लागि धेरै बाँकी नै थिएन। निनीले भएभरको सबै टिपिसकेकी थिइन्।
तिमीहरूसँग कति छन् भन्ने कुराले केही फरक पर्दैन, किनभने तिमीहरूले यसलाई खानै सक्दैनौ। म तिमीहरूलाई देखाउँछु है। अब यो विषालु च्याउ हो र यो पनि विषालु हो। तिमीहरूले याद राख्नुपर्छ ती कस्ता देखिन्छन् भनेर। यो मुमिन र स्नोटको होला हैन?
हामीले कुनै पनि विषालु च्याउ टिपेको छैनौँ नि आमा।
स्नोट मेडन र सानो मायाको जति त धेरै छैन, तर यो दुईटा नै विषालु च्याउ हो। यो खान मिल्दैन। तिमीहरू अझ बढी सावधान हुनुपर्छ है। यो सबैभन्दा राम्रो छ। यहाँ एउटा पनि विषालु च्याउ छैन। निनीले यो सबै आफै कसरी गर्न सिकिछन्? तिमीहरूले पनि उसँग केही सिक। निनी, तिमी
निनी, आमाले तिमीलाई बोलाउँदै हुनुहुन्छ।
निनी, यो तिमीले टिपेको च्याउ एकदमै सुन्दर छ। आज राति हामी यही खानेछौँ।
उसको खुट्टाहरू फिर्ता आए, हेर त।
म धेरै खुसी छु। हामी चाँडै नै तिम्रो अनुहार देख्न सक्छौँ होला।
धेरै समय लाग्ने छैन निनी। अनि तिमीले त्यो स्टिन्जीको बारेमा अलिकति पनि चिन्ता लिनु पर्दैन, त्यो त्यस्तै छ।
यदि तिमीलाई कुनै कुराले दुखी बनाउँछ भने तिमी सुनको सिक्काको बारेमा सोच न। म त जहिले त्यही गर्छु।
यदि कसैले तिमीलाई दुखी बनाउँछ भने उसको कुरै नसुन न। म त कहिले कसैको कुरै सुन्दिनँ।
यस्तो राम्रो च्याउ टिप्ने मान्छे नराम्रो त हुनै सक्दैन नि। तिमी हामीसँग हुँदा कुनै पनि कुराको चिन्ता लिनु पर्दैन कि, बुझ्यौ तिमीले?
ओहो, हेर त, उसको खुट्टा पुरै देखियो।
ओहो, बधाई छ निनी।
एकदम धेरै धेरै बधाई छ निनी। म तिमीलाई कहिले पुरै देख्न पाउँछु भनेर रमाउँदैछु।
अब धेरै समय लाग्ने छैन, तर मलाई लाग्दैन कि यो रङ तिम्रो लागि उपयुक्त रङ हो। तिमीलाई रातो धेरै सुहाउँछ।
तिमीलाई जति मन लाग्छ त्यति सुत निनी। शुभरात्रि। यदि तिमीलाई केही चाहियो भने आवाज देऊ है।
अरे मुमिनआमा कता जानुभएछ? अरे तिमी के गर्दैछौ? तिमीलाई थाहा छ कति बजिसक्यो?
के तपाईँलाई यो मन पर्यो मुमिन बाबा?
हो, यो धेरै राम्रो छ।
मलाई पहिलेदेखि एउटा छोरी चाहिएको थियो। म आशा गर्छु कि यो उसलाई धेरै राम्रो देखिनेछ।
यो चाहिँ के को लागि नि?
यो चाहिँ उसको कपालको लागि।
शुभ प्रभात मुमिन बाबा।
शुभ प्रभात सानो माया, तिमी त चाँडै आएछौ त।
निनी कहाँ छिन्?
ऊ अझै ओछ्यानमै छिन्।
तिमी त चाँडै आएछौ त।
म निनी पुरै देखिन् कि भनेर हेर्न आएको नि।
ल भित्रै आऊ न त।
मलाई त दसैँ आएको जस्तै लागेको छ।
हो, मलाई पनि त्यस्तै लागेको छ होइन त बाबा?
हो।
मलाई त उसलाई दिन हतार भइसक्यो। ऊ कहिले तयार भएर तल आउँछ होला।
के तिमीले त्यो ढोका खोलेको सुन्यौ?
ऊ उठे जस्तो छ। अनुहार।
उसले मैले टेबलमा छाडेको लुगा भेट्टाइन् कि भेटाइन होला। ओहो, कस्तो राम्रो सुहाएको उसलाई।
अब बल्ल उसलाई राम्ररी देखियो।
अनुहार त अझै देखेकै छैन त।
तपाईहरूलाई सबै कुराको लागि धेरै धेरै धन्यवाद।
ओहो,
ऊ त बोल्न सक्ने भइछ नि त।
उनीहरूले अझै पनि निनीको अनुहार देख्न सकेका थिएनन्, तर कम्तीमा उनीहरूलाई थाहा थियो कि उनी त्यहाँ छिन् र उनीहरूसँग बोलिरहेकी छिन् भनेर। त्यसले उनीहरू सबैलाई धेरै राम्रो महसुस गराइरहेको थियो।